जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर। जसरी टिजर यी हरफबाट सुरु भएको छ, त्यो ठाउँको कथा, व्यथा, वेदना त्यस्तै छ। यो टिजरमा जे देखाउन खोजिएको छ, जे भन्न खोजिएको छ, त्यो ठाउँमा छ नै त्यस्तो। आज हामी कुराकानी गर्दैछौँ नेपाली फिल्म सिटामोलको, जुन साउन 23मा प्रदर्शनको तयारीमा रहेको छ। यो फिल्मले आफ्नो टिजर सार्वजनिक गरिसकेको छ, एउटा गीत पनि सार्वजनिक गरिसकेको छ। एकपल्ट युट्युबमा गएर हेरिदिनु होला। ती गाउँले परिवेश जहाँ जुम्लामा आफूले खान पायो भने, जीवनजल पायो भने आफूले आफ्नो जीवन सफल भएको मान्छन् त्यो ठाउँका मानिस। अनि रोल्पाका कुराकानी गर्दा रोल्पामा सिटामोल पाउँदा आफूलाई बिरामी सन्चो भएको महसुस गर्छन् त्यो ठाउँका मान्छे। यो फिल्मले साँच्चै एउटा कथा बोकेको छ, व्यथा बोकेको छ, वेदना बोकेको छ। गाउँ र गाउँ ठाउँ सहरका कथा यो फिल्ममा समावेश भएका छन्। यति भनिरहँदा तपाईँले थाहा पाइसक्नु भएको होला त्यो ठाउँमा अझै पनि के र कस्ता वेदनाहरू अड्डिएका छन् भनेर। आँखाका आँसु आँखाका डिलमै रहेका छन्। धेरैको सपना साकार पार्न काठमाडौँ जस्तो ठाउँमा आउनुपर्छ। आखिर यहाँका जस्ता विद्यालय, यहाँका जस्ता औषधि पसलहरू ती ठाउँमा हुँदा हुन् त सायद त्यहाँका विकट ठाउँका मानिसहरू यो ठाउँमा आएर आफ्नो उपचार गर्नु पर्थेन होला। अहिले धेरैलाई म नेपाली हुँ भन्न पनि लाज लाग्छ होला, तर यी नेताहरूलाई लाग्दैन। ज्ञानेन्द्र शाही भन्ने मान्छे त जुम्लाबाटै जितेका मान्छे हो। एकपल्ट ज्ञानेन्द्र शाहीज्यूले त्यो ठाउँका जनतालाई हेरिदिए हुँदैन थियो। त्यो ठाउँमा सिटामोल पाउन पनि गाह्रो छ, जीवन जलका त के कुरा गरौँ। टाउको दुख्यो भने धनगढी आउनुपर्छ, सुदूरपश्चिम प्रदेश आएर हामीले सुदूरपश्चिमको धनगढी आएर उपचार गर्न पर्ने अवस्था सिर्जना हुन्छ त्यो ठाउँ। यी हरफले भनेका छन्, जुम्लेलीलाई जीवन जल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर। यी दुवै ठाउँमा यी दुइटै कुराको जरुरत त्यति नै छ। त्यति नै जरुरत परेर होला सायद यो अवस्था सिर्जना आएको छ। यी कुरा हाम्रा होइनन्। यो फिल्मको टिजरमा जे कुरा आएको छ हामीले त्यही कुरा तपाईँ माझ पस्केका हौँ। एकपल्ट यो टिजर हाम्रा देशका नेपालमा सत्तामा रहेका नेताहरूले भने हेरिदिनु होला, किनकि त्यो ठाउँमा त्यो ठाउँको दुर्दशा त्यस्तो रहेको छ। तपाईँले एकपल्ट हेऱ्यो भने केही गरौँ गरौँ भन्ने लाग्छ होला। त्यसैले पनि एकपल्ट हेरौँ आज यो फिल्मको टिजरमा के र कस्ता कमेन्ट आएका छन्, हामी त्यो कमेन्टतिर लाग्छौँ। आजको सेगमेन्ट अब कमेन्टतिर लाग्छ। सौगात दाईको एक्टिङ मन पराउने जति एजा हाजिर हुन्छ। सुरुमा सौगात दाईलाई सपोर्ट गरेका छन्। अब दोस्रोमा जाउँ। जस्तो सुकै फिल्ममा एक्सन गर्न सक्ने एकमात्र हिरो सौगात दाई, जय बलिदान। यो फिल्ममा पनि बलिदानको कुरा गरेको छ। बलिदान दशैंको छेको पारेर आउने तयारीमा छ। सौगात मल्लको अभिनय नेक्स्ट लेभलको हुन्छ। सौगात मल्ल र बेनिसा हमालको झ्यानाकुटी मुभीपछि सिटामोलमा फेरि बबाल जोडी जमेको छ। चलचित्रको पूर्ण सफलताको शुभकामना। जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आधा रहन्छ रे। त्यसैले तिमी फर्कने आशमा सास फेरि राखिरहेको छु माया। One of the best number one legend hero king Saugat Malla. यस्ता यस्ता टिजर हेर्दा मन नै खुसीले दङ्ग हुन्छ। कति मिठो म्युजिक, त्यही माथि सौगात मल्लको दमदार अभिनय र राजबहादुर साने सरको निर्देशन, यसलाई भन्छन् असली फिल्म। सौगात दाई त बेस्ट नै भइहाल्यो, बेनिसा हमालको पनि फ्यान हो नि म त। आहा, कति राम्रो मन नै छोयो। सिटामोलको महत्त्व कस्तो छ भनेर यो फिल्मले जनाएको छ। जीवन भनेको यस्तै रहेछ, कहिले घाम कहिले छाया, सास रहन्जेल आश रहन्छ रे। त्यसैले त हामी फर्किने आशमा सास फेरिरहेको छु माया। कस्तो दामीसँग भनेको सौगात मल्लले आँसु नै आयो। कस्तो रुवाउने टिजर। बेनिसा र सौगात मल्ल दाईको बबाल acting, best wishes whole team. हेर्नु नै पर्ने फिल्म। मन छोयो टिजरले। सफलताको शुभकामना सिटामोल टिमलाई। म दुईवटा कुरा भन्न चाहन्छु, या त यो फिल्म कवाडी हुन सक्छ, या त यो फिल्म पूर्णबहादुरको सारङ्गीभन्दा निकै मन छुने फिल्म बन्न सक्छ। रोल्पा जस्ता धेरै दुर्गम ठाउँको मर्मस्पर्शी कथा सिटामोल र साँच्चीकै दुर्गम ठाउँको जनताको औषधि बन्नेछ। सौगात मल्ल जस्तो अभिनयमा पनि भिज्ने एक्टर बनेका छन्। यी र यस्ता कमेन्ट देखिएका छन् यो फिल्ममा। नमस्ते। यस चलचित्रमा अभिनय गरेका कलाकारले पनि यसरी नै कमेन्टका बक्सा वर्षा गरिरहेका छन्। बाबुल गिरीलाई हेला गर्नेहरूले अब सुन, प्रत्येक फिल्ममा उही छ, कठै लास्टको गीतले रुवायो, कहिले आउँछ पुरा गीत, आहा कति राम्रो होला मेरो, अति नै रुवायो, साह्रै मन छोयो, धेरै राम्रो होला मुभी, जसरी नै हेर्न जानुपर्नेछ। यी र यस्ता कमेन्ट धेरै आएका छन्। सायद यी र यस्ता कमेन्ट, यी र यस्ता भाका हाम्रा देशका नेताहरूले हेऱ्यो भने हाम्रो देशका नेताहरूले हेर्न लायक बनेको छ भन्ने लागेको भए एकपल्ट हेरिदिनु होला। हेऱ्यो भने रोल्पा र जुम्ला सुदूरका भागहरूमा सिटामोल बेच्न पायो भने राम्रै हुन्छ होला। खैर जे होस्, जसले जेसुकै भने पनि फिल्मको टिजर राम्रो बनेको छ। हामीले पनि यो फिल्मको होल टिमलाई हार्दिक शुभकामना दिन।